नमस्कार। कहिलेकाहीँ कस्तो हुन्छ भने नि, एकदमै ठूला प्रश्नहरू एकदमै सामान्य ठाउँमा भेटिन्छन्। आज हामी यस्तै एउटा वाक्यलाई केलाएर हेर्दैछौँ जसले नेपालको राजनीतिक स्थिरता जस्तो विशाल विषयलाई एउटा सामान्य गुगल सर्चसँग जोडिदिन्छ। यो विरोधाभासभित्र आखिर लुकेको के छ त? ल, सँगै खोतलौँ न। ल, यो वाक्यलाई हेरौँ त। यसले सोधेको प्रश्न कति गम्भीर, कति जटिल छ। नेपालको राजनीतिक अवस्थालाई स्थिर बनाउने। तर रोचक कुरा के छ भने यसको समाधानको लागि प्रस्ताव गरिएको विधि हो गुगल मार्फत एउटा छोटो अनुसन्धान। हो, यही विरोधाभासले नै हाम्रो आजको विश्लेषणलाई एकदमै रोचक बनाउँछ। अब हामी यो महाप्रश्नको सिधै जवाफ खोज्न त जाँदैनौँ, बरु एक किसिमले भन्ने हो भने जासुसले जस्तै हामी यो वाक्यलाई नै टुक्रा टुक्रा पारेर हेर्छौँ। यसको हरेक शब्दभित्र लुकेको जुन अर्थ छ, जुन जटिलता छ, त्यसलाई बाहिर निकाल्ने कोसिस गरौँ। त्यसो भए यो विश्लेषणलाई हामीले तीन चरणमा हेर्नेछौँ। यो वाक्यलाई यसका तीन मुख्य अङ्गमा छुट्याएर हेरौँ। पहिलो, यसले राखेको त्यो विशाल लक्ष्य। दोस्रो, यसले देखाएको त्यो आवश्यकता। र तेस्रो, त्यो लक्ष्यसम्म पुग्नको लागि प्रस्ताव गरेको विधि। ल, पहिलो अवधारणाबाटै सुरु गरौँ, वास्तुकला। अब यो शब्दले घर बनाउने जस्तो सामान्य निर्माण कार्यलाई मात्र बुझाउँदैन, होइन? बरु यसले के संकेत गर्छ भने कुनै पनि कुरालाई एकदमै सोचविचार गरेर जानाजानी डिजाइन गरिएको छ, एउटा संरचना बनाइएको छ। राजनीतिक सन्दर्भमा वास्तुकला शब्दको प्रयोगले एकदमै ठूलो अर्थ राख्छ। यसले के देखाउँछ भने नि, एउटा देशको जुन प्रणाली हुन्छ त्यो संयोगले बन्दैन, त्यो त जानी जानी डिजाइन गरिएको हुन्छ। संविधान, संस्थाहरू, कानूनहरू, ठ्याक्कै एउटा इन्जिनियरले बिल्डिङको नक्सा कोरे जस्तै। राष्ट्र निर्माणको यो वास्तुकला भनेको कुनै एउटा मात्र काम होइन, यो त तह तह मिलेर बनेको एउटा एकदमै जटिल प्रक्रिया हो। जस्तै संविधानको खाका बनाउने कुरा भयो, विधिको शासनको जग बसाउने कुरा भयो, संस्थाहरूको ढाँचा तयार पार्ने कुरा भयो र अन्त्यमा नागरिकहरू बीचको सामाजिक सम्झौता। यी सबै तहहरू उत्तिकै महत्त्वपूर्ण छन्। ल, अब दोस्रो मुख्य शब्दमा जाउँ, राजनीतिक स्थिरता। अब यो शब्द सुन्दा त कति सिधा, कति सरल लाग्छ, होइन र? तर यसको अर्थ त्योभन्दा धेरै जटिल र अलि अस्पष्ट पनि हुन सक्छ। त्यसो भए राजनीतिक स्थिरता भन्नाले वास्तवमा के बुझिन्छ त? के यो भनेको कुनै पनि परिवर्तनै नहुनु हो कि शान्तिपूर्ण तरिकाले परिवर्तनलाई अँगाल्न सक्ने प्रणालीको क्षमता हो? हो, यो प्रश्नको जवाब सोचे जस्तो सजिलो छैन। यो तुलनाले के स्पष्ट पार्छ भने नि, स्थिरताको कुनै एउटा मात्र परिभाषा छैन जुन सबैले मानुन्। कसैको लागि यो शान्ति हुन सक्छ, द्वन्द्व नहुनु, अनि कसैको लागि चाहिँ न्याय र समय अनुसार परिवर्तन हुन सक्ने क्षमता। त्यसैले हामीले जुन लक्ष्यको कुरा गर्दैछौँ त्यो आफैमा बहुरूपी छ। अहिलेसम्म हामीले के बुझ्यौं भने एउटा स्थिर राष्ट्रको वास्तुकला निर्माण गर्नु भनेको कति विशाल र कति जटिल काम रहेछ। अब त्यो स्रोत वाक्यमा एउटा नाटकीय मोड आउँछ। यत्रो विशाल काम गर्नको लागि त्यो स्रोत वाक्यले प्रस्ताव गरेको औजार के होला? अनि जवाफ हो गुगल मार्फत एउटा छोटो अनुसन्धान। एकछिन सोचौँ त यो कुरा। एकातिर राष्ट्र निर्माण जस्तो यति गम्भीर, यति जटिल विषय, अनि अर्कोतिर समाधानको लागि एउटा सामान्य गुगल सर्च। हो, ठिक यही विरोधाभास नै हाम्रो विश्लेषणको केन्द्रबिन्दु हो। त्यसैले यो स्रोत वाक्यको महत्व त्यो प्रश्न वा त्यसको उत्तरमा छैन, बरु यसको महत्व केमा छ भने यसले जटिल समस्याहरूलाई हामीले कसरी हेर्छौँ भन्ने बारे धेरै कुरा भन्छ। यो विश्लेषणबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ, जस्तै जटिल समस्याहरूको ज्वरो एकदमै गहिरो र प्रणालीगत हुन्छ, अनि जवाफ खोज्नु जति महत्त्वपूर्ण छ, प्रश्नलाई सही तरिकाले परिभाषित गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामीले प्रयोग गर्ने औजारहरू यति सरल हुन्छन् कि त्यसले चुनौतीको वास्तविक जटिलतालाई नै छोपिदिन्छ र साँचो कुरा बुझ्नको लागि सतही अनुसन्धानले मात्रै पुग्दैन। र अन्त्यमा एउटा प्रश्नमा आएर यो विश्लेषणलाई टुङ्ग्यौं। सूचनाको यो युगमा जहाँ हरेक कुरा औँलाको टुप्पोमा छ, के साँचो ज्ञान भनेको सर्च बारले बताउन नसक्ने कुरा थाहा पाउनु हो त? सायद हामीले प्रयोग गर्ने औजारहरूको सीमा बुझ्नु नै ज्ञानतर्फको पहिलो पाइला हो।